नेपाल ढलिङ जाति, ढलिङ ढुट, ढलिङ धर्म, ढलिङ रोसरेबसो साझा सारबारी आले। नेपालाङ पट्ट जात जातिकुङ लहो लहो रोसरेबस छ्याप ढुट बढ्यानको लेको। नेपाल सरकारी सूचीकृत जातच आदिवासी जनजाति कोइया भित्रियो मगर कराङ्च जनसंख्या लेच जाति आले। मगर जाति विशेष जातम पाल्पा, रोल्पा, स्याङ्जा, तनहुँ, प्युठान, सल्यान, रुकुम, म्याग्दी, बागलुङ, नवलपरासी, नवलपुर हटै रूपन्देहीयाङ लेठ्याङ्न इन्नाङ लिसो पट्टन जोङकोआङ छरिस्म रहिस्म लेको। नेपाल हिकाट हिकाट पिङच लेठ्याङ्न इलाको जोङो व्यवस्था हटै नीति नियमाङ मगर कटाकटै आदिवासी जनजाति मास्टोकोकी विभेद उत्पीडन हटै जोङे निरन्तर बहिष्काराङ पारिस्म राहाच लेनाङ मगर मास्टोकै जोङो हरेक निकायकोआङ नेतृत्वदायी भूमिकाङ टाक्के माहिक्म लेको। नेपालो हिक्काट क्षेत्राङ मुम राहाच मगर मास्टोकुङ शैक्षिक, आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रकी सेच खास्म झाङसाको माध्यमिङ लहो हक लोयाटको पाके डेम विक्रम सम्वत न्हिसबाङ बाङ्गा चुबाङ लेसाङ झापाओ बिर्तामोडाङ बमकुमारी बुढा मगरकुङ लङ्घनाङ नेपाल मगर मास्टो गुमस्टाओ चुकाट मास्टोकुङ तदर्थ काजुस्च गुमस्टा खास्मल्या। औपचारिक रूपमाङ इच्यौ दर्ता ढ्याङ काठमाडौँ जोङ प्रशासन कार्यालयाङ न्हिसबाङ बाङ्गा टु लेसाङ जाचिस्मल्या।
हामी अलिकति महिलाहरू अलगै सशक्त हुनुपर्छ, एउटा महासङ्घको संरचनातिर जाउँ भन्ने कुरा उठेपछि हामी यसै अनौपचारिक रूपमा छलफल गर्दै थियौँ। अनि नेपाल मगर सङ्घले केन्द्रीय समितिले झापा जिल्लाको बिर्तामोडमा भदौको मसान्तदेखि असौजको तय 4 दिनको गोष्ठी तय गर्दा त्यहाँ भेला भएका महिलाहरू छलफल गर्‍यौँ। अनि उसले जनजाति महिला, आदिवासी जनजाति महिलाले अलि ठुलै संरचनामा जानुपर्छ महिलाहरू सशक्त हुनलाई भन्ने कुरा आएकोले त्यहाँ छलफल हुँदा लौ गठन गरौँ भन्ने कुरा भयो। एउटा विभागको रूपमा नराखेर हामीले सङ्घको रूपमै काम गरौँ भन्ने कुरा भएपछि को बन्ने त यसको अध्यक्षमा, प्रमुखमा को बन्ने भनेर छलफल हुँदा साथीहरूले तपाईँ नै मगर सङ्घमा हुनुहुन्छ, समन्वय गर्न सजिलो होला, तपाईँ नै बसिदिनुहोस् भन्नुभयो। म बसेँ। अनि अब त्यो कुरा महिला, आदिवासी जनजाति महिलामा पनि अन्तर्क्रिया, छलफल, जानकारी हुँदाखेरि ल अब यसमा पनि बढ्दै जानुपर्छ भन्ने कुरा भयो। एउटा विधानसम्मत रूपले नै सङ्गठित हुने भन्ने कुरा भइसकेपछि विधानको संरचना र हामी मगरमा विविधता छ, भाषिक सांस्कृतिक विविधताहरू धेरै, हामी भौगोलिक विविधता, मगर भनेको नेपालको सबभन्दा ठुलो जनसङ्ख्या ओगटेको जाति हो आदिवासी जनजातिहरूमा। र हाम्रो इतिहास, हाम्रो मूल्य मान्यता, शासन सत्तामा हाम्रो अग्रणी भूमिका, सबै कुरालाई हेर्दा कसरी विविधतालाई एक ठाउँमा ल्याउने, यसको मौलिकतालाई कसरी जगेर्ना गर्ने भन्ने खालको विधानको खाका बनाई 2056 साल, झन्डै 1.5 वर्षपछि 56 साल फागुनमा यसको विधान तयार भयो र 12 मगरात, 18 मगरात, काइक्या भाषा भनेर तीनवटा विभाग संरचना गरी अलि एउटा मगरको मौलिकतालाई कसरी समावेशी बनाउने भन्ने किसिमले अगाडि बढियो र 2056 साल चैत्र 28-29मा, त्यसभन्दा अगाडि नेपाल मगर सङ्घ केन्द्रीय समितिको राष्ट्रिय भेला, राष्ट्रिय सम्मेलन दोधारा चाँदनी कञ्चनपुर जिल्लामा सम्पन्न हुँदा त्यहीँ नै महिलाको पनि कार्यक्रम राखियो। अनि पहिलो महाधिवेशन आयोजना गरी साथीहरूले मलाई नै अध्यक्ष पदमा तय भयो, मलाई नै छान्नुभयो।
नेपाल मगर मास्टो गुमस्टा खास्म इलाक्सम्म टाक्रानाङ हिकाट लेसाङ छान्च कराङ्च अधिवेशन निम्न मिमाकोइ गुमस्टाके नेतृत्व जाट्च दिन्डे। होस अनुसार बमकुमारी बुढा मगर, संगिनी राणा मगर, श्याममाया पुन मगर, गंगा खासु मगर निस काजुस्याम, विनिता आले मगर हटै हिरुसरा राणा मगर मिमा छान्म राहमलेको। इसै नेपाल मगर मास्टो गुमस्टाओ इसै साहाको राहच निस चुटुन हटै टुन के याकाङ कियौं कराङ्च अधिवेशन काठमाडौँआङ छानके पामले। होचेउ तयारी न अन्तिम चरणाङ टाकमले।
नेपाल मगर महिला संघ केन्द्रीय समितिको यो आठौँ राष्ट्रिय महाधिवेशन काठमाडौँ राष्ट्रिय सभागृह यो चैत्र 27 र 28 गते सम्पन्न हुँदैछ। हाम्रो उद्घाटन सत्र चाहिँ राष्ट्रिय सभागृहमा हुन्छ भने हाम्रो बन्द सत्र पर्यटन बोर्डमा 28 गते हुँदैछ। र हामी लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ। महाधिवेशनको हामीले विभिन्न चाहिँ उपसमितिहरू बनाएर उहाँहरूले चाहिँ यो जुन संयोजक लगायत संयोजकका सदस्यहरूको चाहिँ उहाँहरूले आफ्नो भूमिका चाहिँ निभाउनु भएको छ। र प्रतिनिधि र पर्यवेक्षक यसपालि हामीले पर्यवेक्षकलाई नबोलाइकन हामीले प्रतिनिधिले मात्रै हामीले यसपालि यो आठौँ राष्ट्रिय महाधिवेशनमा हामीले सहभागी गराउँदैछौँ। हामी लगभग अन्तिम चरणमा हामी पुगेका छौँ।
नेपाल मगर मास्टो गुमस्टाए इन्नाओ काजुस गुमस्टाए लहौ उद्देश्यके पुरा जाटके बाटी दुस्च निकायो हिकाट गुमस्टा स्थानीय पालिकाको कठा खात्म केन्द्र, प्रदेश, जिल्ला हटै स्थानीय तहकोआङ गुमस्टाओ झाङसाक नेतृत्व झाङसाक ढुट रोस रेबसको के जिबाटके लोयाटको पाके लख हिकाट काजुसको जाट्म राहामले।
अब सबैभन्दा अब पहिला त म आदरणीय बमकुमारी बुढा मगरजीलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको योगदानले नै र आफ्नो निरन्तरता र त्यो खालको चाहिँ आफ्नो एउटा इच्छाले गर्दा पनि अब म सातौँ राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ मैले आफूले नेतृत्व लिएर चाहिँ काम गरिरहँदाखेरि विगतमा जे जति चाहिँ अध्यक्षजीहरूले गर्नुभयो, विगतका नेतृत्वहरूले जे जे काम गर्नुभयो र त्यो कामलाई पनि आफूले एउटा सिकेर लामो समय म लगभग मगर महिला सङ्घमा म 20औँ वर्ष पछाडि मात्रै मैले आफूले एउटा नेतृत्व लिन म सफल भएँ। त्यस कारणले गर्दाखेरि चाहिँ जे जति चाहिँ उहाँहरूले गर्नुभयो र त्यो बाँकी चाहिँ आफूले लागेको र त्यो काम गर्दै जाँदाखेरि चाहिँ आवश्यकताको चाहिँ एउटा महसुस चाहिँ बुझेर त्यो खालको एउटा चाहिँ योजना बनाएर 3 वर्ष कार्य योजना बनाएर मगर महिलाले लानुपर्छ भन्ने एउटा खालको मेरोमा एउटा सोच थियो। त्यो खालको यदि मेरो नेतृत्व आयो भने मगर महिलालाई चाहिँ जे जति गर्न बाँकी छ मैले जानेको र मेरो टिममा रहँदै गर्दाखेरि चाहिँ त्यो टिमलाई चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच थियो। र त्यही अनुसार 2079 जेठको 22 र 23 गते सातौँ राष्ट्रिय महाधिवेशन पोखराको राष्ट्रिय सभागृहमा सम्पन्न भयो। त्यतिखेर चाहिँ हाम्रो अहिलेको सल्लाहकार पूर्व निवर्तमान अध्यक्ष बिन्ताजी अध्यक्ष हुनुहुन्थ्यो। र त्यस पछाडि सातौँ राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ मेरो अध्यक्षतामा 43 कार्य समिति गठन भयो। र सर्वसम्मत रूपले चाहिँ हामीले चाहिँ निर्वाचित भएर आयौँ, हामी गठन भएर आयौँ। त्यस पछाडि हामीले 79को भदौ 3 गते हामीले पहिलो पूर्ण बैठक काठमाडौँमा डाक्यौँ, काठमाडौँमा राख्यौँ। र त्यो पूर्ण बैठकले चाहिँ म एउटा अध्यक्षको चाहिँ जिम्मेवारीले 3 वर्षसम्म हामीले के चाहिँ गर्ने, चाहिँ 1 वर्षमा के गर्ने, त्यसको 2 वर्षमा के गर्ने, त्यसको 3 वर्षमा के गर्ने भनेर चाहिँ हामीले एउटा कार्ययोजना पेस गऱ्यौँ मैले। त्यो अनुसार चाहिँ कार्ययोजनालाई पास गरेर हामीले सोही कार्ययोजना अनुसार मगर महिलाले आफ्नो चाहिँ गतिविधि सङ्गठनलाई त्यही हिसाबले चाहिँ अगाडि बढाउँदै ल्यायौँ। र त्यसमा चाहिँ हामीले पछाडि हामीले लाग्छ मलाई अहिले त्यो कार्ययोजना योभन्दा अगाडि 3 वर्ष अगाडि बनाएको कार्ययोजना साँच्चै अहिलेको आवश्यकतालाई हेरेर बनाएको रहेछु, एउटा दूरदर्शी रूपले चाहिँ सोचेरै बनाएको छु भन्ने आफूलाई चाहिँ एउटा चाहिँ अहिलेको यो अवस्थामा आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ आफूले यो बनाएको योजना र टिमले चाहिँ गरेको कामलाई आफूलाई चाहिँ एउटा गर्व चाहिँ महसुस हुन्छ। र नेपाल मगर महिला सङ्घको वेबसाइट जति पनि मगर महिलाहरूको कार्यविधिहरू, क्रियाकलापहरू त्यो वेबसाइटबाट चाहिँ सबैले देश तथा विदेशमा रहनुहुने महिला तथा चाहिँ अन्य समुदायहरूले चाहिँ त्यो चाहिँ देख्न सक्नुहुनेछ।
अधिवेशन छान्चै लेनाङ राहाच मिमाओ झनै महत्व बुच जिम्मेवारी डाङले। फेरिस चगुया आर्थिक हटै राजनैतिक सन्दर्भाङ राहाके मिमाए इन्नाङ डेनाङ मिन्नाम हटै प्रभावकारी रूपाङ काजुस्के परिस्के डाङले।
अब सबैभन्दा पहिला त संस्थालाई एउटा चाहिँ राम्रोसँग बुझेको हुन पर्यो। यो संस्था भनेको सामूहिक कार्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्दा पनि हामी भन्ने चाहिँ भावनाले अगाडि बढेको हुन पर्यो र सबैजनाको चाहिँ भावनालाई बुझेर अब त्यो खालको एउटा चाहिँ योजना बनाउन सक्ने चाहिँ अब नेतृत्वको आवश्यकता हो। र अर्को कुरा चाहिँ यो चाहिँ जुन स्थानीय चाहिँ स्तर, प्रदेश, सङ्घीय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृहरूसँग पनि एउटा समन्वय गरेर चाहिँ यो खालको योजना ल्यायो भने मगर महिलालाई चाहिँ हामीले प्रदेश, जिल्ला हुँदै स्थानीय तहमा चाहिँ मगर महिलाको उद्देश्य यो हो र मगर महिलामा बसिसके पछाडि हामीले सङ्गठनमा आबद्ध हुन जरुरी छ र यो आबद्ध भइसके पछाडि चाहिँ हाम्रो जुन भाषा, संस्कार, संस्कृति, वेशभूषा, हाम्रो जुन पहिचान छ, यो पहिचानलाई संस्थागत गर्नको लागि मेरो पनि भूमिका हो, मेरो पनि दायित्व हो भन्ने खालको एउटा अपनत्व चाहिँ हुन्छ भन्ने मैले बुझेको छु। त्यो मात्रै होइन, हामीले चाहिँ आर्थिक रूपमा पनि हामी कसरी सक्षम हुने, जुन हाम्रो परम्परागत सिपहरू छ, जुन ज्ञान यो कलाहरू छ, यसलाई पनि अब चाहिँ यसको बजारीकरण कसरी गर्ने र यो कुराहरू पनि अलिकति हामीले जुन स्थानीय स्तरसम्म लैजान सक्यो भने अझै संस्थाप्रति एउटा चाहिँ उहाँहरू चाहिँ एउटा अलिक आकर्षण हुन सक्छ भन्ने पनि हो। र अर्को कुरा चाहिँ यो सिप एउटा चाहिँ सिपको संरक्षण गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गर्दै र यसको चाहिँ बजारीकरण चाहिँ को सम्भावना भयो भने फेरि र गर्न सक्यो भने आर्थिक रूपले पनि फेरि मगर महिलाहरू, आदिवासी महिलाहरू सक्षम हुनेछन्। र अर्को चाहिँ यो राजनीतिक तहमा, नेतृत्व तहमा चाहिँ विशेष गरी यो नीति निर्माण तहमा चाहिँ महिलाहरू पुग्नको लागि नेतृत्व उत्पादन गर्ने पनि यही मगर महिला हो भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दा पनि अब हाम्रो समुदायलाई चाहिँ विभिन्न दलमा चाहिँ हामीले चाहिँ यो जानको लागि एउटा चाहिँ यो सुरुवाती यो चाहिँ अब उनको क्षमताको विकासको लागि पनि यो मगर महिला नै हो भन्ने चाहिँ बुझेको र अहिलेसम्म अब जाँदै गर्दाखेरि चाहिँ अब केही न केही चाहिँ अब हाम्रो चाहिँ अब विगतको दिनमा अब अहिलेको वर्तमानको चाहिँ सांसदहरू पनि यो चाहिँ यो विभिन्न चाहिँ सङ्घ संस्थामा मगरसँग रिलेटेड सङ्घ सङ्गठनमा आबद्ध भएकै चाहिँ महिलाहरू चाहिँ यसमा अगाडि चाहिँ अब सांसदहरू भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेतृत्व उत्पादन गर्ने पनि चाहिँ यो मुख्य चाहिँ जिम्मेवारी मगर महिलाको पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा चाहिँ मगर महिलालाई चाहिँ हाँकेर जुन 5 वर्ष एउटा कार्ययोजना बनाएको छ, यो कार्ययोजना अनुरूप चाहिँ लैजाने र समय सापेक्ष चाहिँ मगर महिलालाई चाहिँ लान सक्ने खालको एउटा नेतृत्व भयो भने पक्कै पनि बमकुमारी दिदीले देख्नुभएको सपना र उहाँले दिनुभएको एउटा चाहिँ मार्गलाई पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु।
मगर जाति भित्रियो काजुट छानके छ्याप हटै भावनाके राहाच मिमाए थप जोड याहाचै छ्याप हटै आधुनिकता ओ सन्तुलन खाटाकमा मगर मास्टो पट्टन झाङसाकाङ केन्द्रित छानके परिस्ले।
अब खासमा त समाजले हेर्ने दृष्टि हो त्यो, होइन, महिलाले गर्न सक्दैन भन्ने खालको र महिलालाई अवसर दियो भने गर्न सक्छ भन्ने चाहिँ अब म आफैले पनि एउटा यो अध्यक्षको पदमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ अवसर पायो भने चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ म आफूले चाहिँ एउटा चाहिँ महसुस गरेँ। अब कस्तो लाग्छ भने समाजले महिलालाई हेर्ने दृष्टि त अलिकति नै फरक नै छ, होइन। अब पुरुषको तुलनामा त अब सहज त छैन। अब धेरै कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो तै छ।
तर त्यो अप्ठ्यारोसँग पनि अब त्यसलाई हामीले सजिलो तरिकाले लिनुपर्छ भन्ने बुझ्छु मैले, हैन। अब मगर महिला दिदीबहिनीहरू चाहिँ अब चाहिँ अन्य समुदायभन्दा पनि अलिकति हामीलाई चाहिँ अब अलिकति खुल्ला नै हुन्छ कि, खुल्ला नै छौँ हामी जस्तो लाग्छ मलाई, हैन। हुन त अन्य समुदायलाई मलाई त्यसरी भन्न खोजेको त होइन, तर अब सबै खालको निर्णय, घरको निर्णय, अब आफ्नो आफू के गर्ने, आफू कहाँ जाने, चाहिँ के गर्ने भन्ने कुराको निर्णय चाहिँ हामी चाहिँ यो हाम्रो समुदायलाई अलिकति सहज नै छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मगर महिलाले एउटा राम्रो मार्ग चाहिँ हामीले चाहिँ मार्गदर्शन हामीले देखाउन सक्यौँ भने र त्यो मार्गमा हिँड्नको लागि चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ घर परिवारबाट अन्यबाट चाहिँ रोक छेकथोक हुँदैन भन्ने लाग्छ। र हिँड्दै गर्दा केही न केही अब चुनौती समस्या त हुन्छ नै फेरि, हैन। अब कहिले जाँदै गर्दाखेरि, अब हिँड्दै गर्दाखेरि कहिले अब रातिको यात्रा गर्नुपर्ने हुन्छ, कहिले जाँदै गर्दाखेरि चाहिँ एकदमै विकट ठाउँमा जाँदै गर्दाखेरि चाहिँ अब अस्ति भर्खर मात्रै हाम्रो कार्य समितिका साथीहरू चाहिँ अब हाम्रो डडेलधुरा, सुदूरपश्चिमको डडेलधुरा जाँदै गर्दाखेरि चाहिँ अब रातको बिहानको 2 बजे राति पनि पुग्न पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ यो भौगोलिकताको कारणले गर्दा पनि हामीले अलिकति अप्ठ्यारो चाहिँ हुन्छ नै। र अर्को कुरा चाहिँ सुरक्षाको कारणले गर्दा पनि हामीले अलिकति महिला दिदीबहिनीहरू जहाँ पनि बस्नलाई हामीले अलिकति असुरक्षित हुने, यो खालकोले गर्दाखेरि चाहिँ अलिकति सङ्गठनमा अब जिम्मेवारीमा अलिकति साथीहरू बस्नलाई पनि अलिक चाहिँ उहाँहरू त्यति इच्छा हुँदा हुँदै पनि अब आर्थिकको हिसाबले, त्यस पछाडि सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरू चाहिँ अलिकति सङ्गठनमा बसेर नेतृत्व गर्न चाहिँ सकिरहेको अवस्था छैन। यो चाहिँ मैले अलिकति चुनौतीको रूपमा लिएँ।
क्यौं कराङ्च अधिवेशनो सफलताओ कानुङ्न सेगिन्या।
अहिलेको राजनीतिक आस्थामा विभाजित भई आस्थाको प्रभावमा नपरेर खुला हृदयले क्या, खुला हृदयले छलफल गरी एउटा राम्रो नेतृत्वको विषयमा छलफल भयो भने संस्थाले सही बाटो ल्याउन सक्ला भन्ने लाग्छ।
अन्तमा चाहिँ अब यो नेपाल मगर महिला सङ्घको यो आठौँ राष्ट्रिय महाधिवेशन यो चैत्र 27 र 28 गते काठमाडौँमा हुँदैछ र 27 गतेको उद्घाटन सत्रमा यो राष्ट्रिय सभागृह काठमाडौँमा विभिन्न प्रदेश, विभिन्न जिल्ला, विदेशबाट प्रतिनिधिज्यूहरू आउनुहुँदैछ र उहाँहरूलाई एउटा चाहिँ यात्रा, काठमाडौँसम्मको यात्रा चाहिँ सहज र सफल होस् भन्ने पनि म चाहन्छु। र यो चाहिँ 27 गतेको उद्घाटन सत्रमा विभिन्न जिल्लाबाट पनि यो महाधिवेशनमा सम्पन्न गर्नको लागि र यो महाधिवेशनमा सहभागिताको लागि आउनुहुँदैछ र सबैजनालाई चाहिँ प्रतिनिधि चाहिँ उपस्थित सबैलाई चाहिँ 27 र 27 गते काठमाडौँ राष्ट्रिय सभागृहमा यहाँहरूलाई भेट्ने बाचा गर्दै सबैलाई चाहिँ उपस्थितिको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।